प्रभु मलाई जिउन चाहन्छु तिमीमा। साथ देऊ प्रभु मलाई, जिउन चाहन्छु तिमीमा। गरेँ मैले धेरै भुलहरू तिमीदेखि टाढा बस्दा, गरेँ मैले धेरै भुलहरू तिमीदेखि टाढा बस्दा, चोटहरू पाएँ धेरै तिमीलाई बिर्सिदिँदा, चोटहरू पाएँ धेरै तिमीलाई बिर्सिदिँदा, प्रभु तिमीलाई जाँदा जाँदै त्यागेँ मैले तिमीलाई। साथ देऊ प्रभु मलाई, जिउन चाहन्छु तिमीमा। साथ देऊ प्रभु मलाई, जिउन चाहन्छु तिमीमा। खोज्न आयो तिमी मलाई हराएको भेडा जस्तै, खोज्न आयो तिमी मलाई हराएको भेडा जस्तै, भाग्न खोजेँ तर ल्यायो तिम्रो प्रेमको बन्धनमा। टाँस्न खोजेँ तर ल्यायो तिम्रो प्रेमको बन्धनमा। प्रभु तिमीलाई जाँदा जाँदै त्यागेँ मैले तिमीलाई। साथ देऊ प्रभु मलाई, जिउन चाहन्छु तिमीमा। साथ देऊ प्रभु मलाई, जिउन चाहन्छु तिमीमा। बुझ्न होइन तिम्रो क्रुसलाई, तिमीलाई प्रभु बोक्न सिका। बुझ्न होइन तिम्रो क्रुस प्रभु, तिमीलाई प्रभु बोक्न सिका। केवल जिउनु होइन तिमीलाई, तिम्रो जीवन जिउन सिका। केवल जिउनु होइन तिमीलाई, तिम्रो जीवन जिउन सिका। प्रभु तिमीलाई जाँदा जाँदै त्यागेँ मैले तिमीलाई। साथ देऊ प्रभु मलाई, जिउन चाहन्छु तिमीमा। साथ देऊ प्रभु मलाई, जिउन चाहन्छु तिमीमा।
Hallelujah, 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 hallelujah. महिमा होस् यीशु, धन्यवाद होस् यीशु। हे प्रभु येशू, तपाईँको युकारिस्ट हृदयमा हामी यो हाम्रो इन्टरनेट कनेक्सन्स, हाम्रो डिभाइसेसलाई समर्पित गर्दछौँ। प्रभु येशू, तपाईँको आलो रगतलाई लिएर यो तपाईँको पवित्र सुन्दर नाउँमा हाम्रो इन्टरनेट कनेक्सन्सहरूलाई धुँदछौँ। प्रत्येक कनेक्सनहरूलाई प्रभु तपाईँको पवित्र नाउँमा धुँदछौँ। अनि प्रत्येक डिस्टर्बेन्स ल्याउने आत्माहरूलाई, प्रत्येक हाम्रो यो सेसनमा बाधा ल्याउने आत्माहरूलाई, हर प्रकारको डिस्टर्बेन्सेस अनि कनेक्सन प्रब्लम्सहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा यो समय अधिकार लिएर पवित्र वचनको द्वारा, पवित्र शक्ति, प्रभुको वचनको शक्तिको द्वारा म बाँध्दछु, निकाल्दछु, येशूको चरणमा फ्याँकिदिँदछु। त्यो येशूको रगतले बाँध्दछु ताकि वापस नआओस्। हे प्रभु, त आमा मरिया, तपाईँको निष्कलङ्क हृदयद्वारा यो इन्टरनेट कनेक्सनको तपाईँले नियन्त्रण लिनुहोस्। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। Praise the Lord. Hallelujah, hallelujah. महिमा होस् यीशु, धन्यवाद होस् यीशु। Hallelujah, hallelujah, hallelujah. ख्रीष्टमा मेरा प्रियजनहरू, आज फेरि स्वागत छ यो शनिबारको दिन स्याटरडे कन्फरेन्सको लागि, जहाँ हामी प्रभुको वचन सुन्दै प्रभुको शक्ति अनि सामर्थ्यको हामी उपस्थिति हामी महसुस गर्दछौँ। विशेष गरी आज हाम्रो निम्ति एउटा स्पेसल दिन हो, कारण हामीले एउटा स्पेसल ब्लेसिङ ग्रहण गर्नु आँटेको छौँ आराधनाको समयमा, जुन चाहिँ सेकेन्ड सेसन हुनेछ। प्रत्येकजना आफ्नो भिडियोजहरू अन गरेर बस्नुहोस् होला, म रिक्वेस्ट गर्दछु। फ्रान्सिस, चित्रा, रिता, मोना अनि जसको अडियो कनेक्सन्स भएको छैन उनीहरू पनि सबैजना भिडियोज अन गरेर बस्नुहोस् होला भन्ने मेरो रिक्वेस्ट छ। अनि आउनुहोस्, हामी प्रभुको वचन सुन्दछौँ। प्रभुको वचनले भन्छ कोरिन्थीहरूको नामको पहिलो पत्र अध्याय 1 पद संख्या 18, First Corinthians chapter 1 verse 18। कोरिन्थीहरूको नामको पहिलो पत्र अध्याय 1 पद संख्या 18। प्रभुको वचनले भन्दछ, किनकि क्रुसको सन्देश नष्ट भइरहेकोहरूका निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेका निम्ति परमेश्वरको शक्ति हो। प्रभुको वचनले भन्दछ, जो जो नाश भइरहेको छ उनीहरूको निम्ति यो क्रुस चाहिँ केवल एउटा मूर्खता अरे, तर जो जो चाहिँ पवित्र रगतद्वारा आफ्नो विश्वासद्वारा बचाइन्दछ उनीहरूको निम्ति चाहिँ यही क्रुस नै के हो? परमेश्वरको शक्ति हो। ख्रीष्टमा प्रियजनहरू, हामी हेर्दछौँ प्रभु येशूले भन्नुहुन्छ, जाऊ अनि सुसमाचार प्रचार गर। जब प्रभु येशूले सुसमाचार प्रचार गर भन्नुहुन्छ, प्रभुले के भन्नु चाहेको हो त? प्रभुले यही भन्नु चाहेको हो, जाऊ अनि मुक्तिको सन्देश जुन चाहिँ पवित्र क्रुसमा छ, क्रुसको बलिदानमा छ, त्यो बलिदानको प्रचार गर। कारण क्रुस चाहिँ परमेश्वरको शक्ति हो, सामर्थ्य हो, अनि हाम्रो मुक्तिको मोल हो, हाम्रो मुक्तिको एउटा दाम हो। उहाँको क्रुसद्वारा, दुखभोगद्वारा, अनमोल रगतद्वारा नै हामी खरिदिएको हो, किनिएको हो स्वर्गीय राज्यको निम्ति। अनि हामी हेर्दछौँ, हामी कथाहरू सुन्नुको लागि, मोटिभेसनल स्पिचहरू सुन्नुको लागि जहाँ पनि जान सक्छौँ। हामी जतिवटा युट्युब मोटिभेसनल भिडियोज हेऱ्यौँ भने कथाहरू पाउँछौँ, कतिवटा चिजहरू पाउँछौँ, राम्रो राम्रो चिजहरू पाउँछौँ है। तर जब हामी सुसमाचारमा आउँछौँ, सुसमाचार चाहिँ केवल एउटा चिजको विषय हो, प्रभु येशूको क्रुसको बलिदान। हामी पुरानो नियम पनि हेरौँ, पुरानो नियममा त प्रभु येशूको क्रुसको बलिदान दिएको छैन हामी भन्छौँ, तर प्रत्येक चिजले एउटै तर्फ हामीलाई औँला देखाइरहेको छ, एउटै दिशामा देखाइरहेको छ, त्यो हो पवित्र क्रुस। अनि यही क्रुसको शक्तिद्वारा, यही येशूको बलिदानको नाममा नै तपाईँ र हामी यो समय भेला भइरहेको छौँ। यो समय हामी आइरहेको छौँ, एकअर्कासँग भेला भइरहेको छौँ। यसरी अनलाइनमा पनि प्रभुको अनुग्रह, प्रभुको शान्ति, शक्ति, चङ्गाई, छुटकारा एक्सपिरियन्स गरिरहेको छौँ। किन? किनभने हामीले क्रुसित प्रभु येशूको प्रचार गरिरहेको छौँ। कारण यही क्रुसमा शक्ति छ, यही क्रुसमा सामर्थ्य छ। अनि यो प्रभुको क्रुसमा जब हामी नजर लगाउँछौँ, हामी अगाडि बढ्न सक्छौँ। सांसारिक थोक सब त्यागेर क्रुसलाई अगाडि राखेर यीशुको पद चिन्ह फैलाएर पछ्याउने छु, उनलाई पछ्याउने छु। प्रभु यीशुलाई पछ्याउन मैले अब दृढ संकल्प गरिसकेको छु। कारण यो क्रुसमा नै मुक्ति छ, अरू केहीमा छैन। यो क्रुसमा नै जीवन छ, अरू केहीमा छैन। यो क्रुसमा नै शान्ति छ, अरू केहीमा छैन। यो क्रुसमा नै जीवन छ, अनन्त जीवन छ, प्रेम छ, आनन्द छ, शान्ति छ, कृपा छ, अरू कहीँ पनि छैन। केवल क्रुसमा, प्रभुको काँटाको मुकुटमा हाम्रो जीवन छ। प्रभुको हात अनि खुट्टा छेदिएको, त्यसमा हाम्रो मुक्ति छ। प्रभु येशूको शरीरमा पुरा कोडाले हिर्काएर लहुलुहान शरीर, त्यसमा हाम्रो मुक्ति छ, क्षमा छ। प्रभु येशूको हृदयबाट रक्त अनि जल बग्यो, त्यहाँ एउटा छेद बनाइयो, त्यसमा मेरो र तपाईँको मुक्ति छ। अनि सबै हाम्रो मुक्तिको एउटा नै सार छ, त्यो हो प्रभुको क्रुस, जसको बिना हाम्रो जीवनमा केही पनि छैन। क्रुसको बिना हाम्रो जीवनमा केही पनि छैन। त्यसले गर्दा वचनले सिधै भनिदियो, के भनियो? किनकि क्रुसको सन्देश नष्ट भइरहेको निम्ति मूर्खता हो, नष्ट भइरहेको निम्ति मूर्खता हो, तर हाम्रो उद्धार पाइरहेको निम्ति परमेश्वरको शक्ति हो। हालेलुया, हालेलुया। जब मैले र तपाईँले बप्तिस्मा ग्रहण गरेको छौँ, म र तपाईँ के भएको छौँ? किङ, प्रिस्ट एन्ड प्रोफेट, राजा, नबी अनि पुरोहित। हामी प्रत्येकजना बप्तिस्माको द्वारा येशूको शरीरमा एक भएको छौँ। हामी येशूको अङ्ग प्रत्यङ्ग हौँ। हामी सबैले बप्तिस्मा ग्रहण गरेको छौँ, तर बप्तिस्माको हाम्रो जीवनमा केही मोल नै छैन। हामीले भ्याल्यु दिँदैनौँ। बप्तिस्मा मतलब फर्स्ट गिर्जामा एन्टर गर्ने, फर्स्ट स्याक्रामेन्ट पाउने, त्यो मात्र हो। हामी त्यही सोच्छौँ। हामीले के बप्तिस्माको बारेमा एकछिन रोकेर हामीले के मनन चिन्तन गरेको छौँ? यो बप्तिस्माले चाहिँ हाम्रो जीवनमा के कृपा ल्याउँदछ? यो बप्तिस्माले हाम्रो यो सांसारिक जुन चाहिँ जे पनि बाधाहरू छ, त्यसलाई तोडेर हामीलाई आत्मिक जीवनमा प्रवेश गराउँछ। हामीलाई परमेश्वरको राज्यको टुक्रा बनाउँछ। यो संसारदेखि हटाएर पर सारेर हामीलाई परमेश्वरको राज्यको टुक्रा बनाउँछ। त्यसले गर्दा प्रभुको वचनले के भन्छ? You are in the world but not of the world. म र तपाईँ चाहिँ यो संसारमा छौँ अरे, तर संसारको चाहिँ होइन अरे। म र तपाईँ संसारमा छौँ अरे, तर संसारको चाहिँ होइन अरे। कारण प्रभुले बप्तिस्माको द्वारा, आफ्नो रगतद्वारा हामीलाई परमेश्वरको राज्यको लागि अलग गरिसक्नु भएको छ, चुन्नु भइसकेको छ। अनि जब प्रभुले तपाईँ र मलाई चुन्नु हुँदछ, उहाँको शरीरमा एक गर्नु हुँदछ, उहाँले भन्नुहुन्छ हामीलाई प्रभुको वचन मार्कुसको सुसमाचार अध्याय 16 पद संख्या 15, मार्कुसको सुसमाचार अध्याय 16 पद संख्या 15, जाऊ सारा संसारमा जाऊ अनि सुसमाचारको प्रचार गर। Go and proclaim the good news to all the people. Those who believe and are baptized shall be saved. Those who do not believe will be condemned. जाऊ अनि पुरा संसारमा सुसमाचारको प्रचार गर, यो क्रुसको शक्तिको प्रचार गर, यो क्रुस बलिदानको प्रचार गर, जसमा मनुष्यको मुक्ति छ, जसमा मनुष्यको जीवन छ, मनुष्यको सामर्थ्य छ। यो क्रुसको सुसमाचारलाई फैलाऊ। अनि जब मलाई र तपाईँले प्रभुले जाऊ भनेर पठाउनु हुँदैछ, प्रभुले तपाईँले मलाई बाहिर पठाउनु हुँदैछ, त्यसै पठाउनु हुँदैन। प्रभुले प्रत्येक तपाईँ र म प्रत्येकजना आफ्नो बप्तिस्माको द्वारा एउटा मिसनरी हौँ। केवल फादर सिस्टर होइन, प्रत्येक व्यक्ति जो येशूमा विश्वास गर्दछ, प्रत्येक व्यक्ति जसले बप्तिस्मा ग्रहण गरेको छ, ऊ एउटा मिसनरी हुन्।
प्रभुले भन्नुहुन्छ, जाऊ। अनि जब म र तपाईँ प्रभु येशूको त्यो मिसनमा हामीले भाग लिँदछौँ, प्रभुले हामीसँग अधिकारहरू पनि सेयर गर्नुहुन्छ। प्रभुले तपाईँ र मलाई अधिकार पनि दिनुहुँदछ। के अधिकार दिनुहुन्छ त? हामी हेरौँ लुकासको सुसमाचार अध्याय 10 पद संख्या 19। Luke chapter 10 verse 19. लुकासको सुसमाचार अध्याय 10 पद संख्या 19। Luke chapter 10 verse 19. मैले तिमीहरूलाई, मैले कसलाई? तिमीहरूलाई। बाइबलमा प्रभुले तिमी भनेर उहाँले व्यक्तिगत रूपमा तपाईँलाई भन्नुहुँदैछ। ग्रहण गर्नुहोस् है यो आशिषलाई। यो आशिषलाई प्रभुले यो समय तपाईँलाई दिनुहुँदैछ नि। याद राख्नुहोस्, केवल यो वचनको रूपमा भडाडाडाडा पढेर हुँदैन। यो अधिकार दिनुहुँदैछ प्रभुले तपाईँ र मलाई। यो अधिकार हो, यो शक्ति हो, यो सामर्थ्य हो जे तपाईँले यो समय ग्रहण गर्नुहुनेछ। यो वचन तपाईँले मुखबाट एकपल्ट निकाल्दाखेरि चङ्गाई छुटकारा हुनेछ। अधिकार कारण तपाईँलाई दिएको, कारण वचनमा के छ? शक्ति छ। अनि हेर्नुहोस्, मैले तिमीहरूलाई, ऊ परको छिमेकीलाई होइन, ऊ बेसी प्रार्थना गर्छ उसलाई मात्रै होइन, तिमीलाई, तिमीलाई के? मैले तिमीहरूलाई सर्पहरू, ऊ साप आयो भनेर हामी कुद्छौँ नि होइन, तर प्रभुले के भन्नुहुँदैछ? मैले तिमीलाई सर्पहरू, बिच्छुहरू, बिच्छुहरू, कुल्चिने र शत्रुहरूको, शत्रुको, शत्रुको ऊ छिमेकी होइन, ऊ परको मान्छे होइन, शत्रुको यी त बड्का बाबु शैतान। प्रभुको वचनले भन्छ, र शत्रुहरूको सारा शक्तिमाथि अधिकार दिएको छु। मैले के गरेको छु? मैले तिमीहरूलाई सर्पहरू र बिच्छुहरू, कुल्चिने र शत्रुहरूको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। कुनै पनि कुराले तिमीलाई हानि गर्ने छैन। कुनै पनि कुराले तिमीलाई हानि गर्ने छैन। हालेलुया, हालेलुया। के हामी प्रभुको वचनमा विश्वास गर्छौँ? कतिजना भूतहरूदेखि भनेर डराउनुहुन्छ? भूत भन्दाखेरि कतिजना डराउनुहुन्छ? दुईजनाले मात्रै हात उठाइरहेको छ, तर मन त थुप्रैको इत्रो भइरहेको छ त। हालेलुया। हामी भूतहरूदेखि डराउँदछौँ, तर प्रभुको वचनले के भन्छ? मैले तिमीलाई त्यसकै माथि त अधिकार दिएको छु, त्यसकै माथि त अधिकार दिएको छु। हेर्नुहोस् है, हामी पुरा डराउँछौँ होइन, शैतानको शक्तिहरूमाथि, शैतानको भूत प्रेतहरूदेखि पुरा डराउँछौँ। तर याद राख्नुहोस्, येशू ने शैतान को क्रूस पर हराया है, हारा हुआ शैतान मेरे जूतों के नीचे है। यीशु ने शैतान को क्रूस पर हराया है, हारा हुआ शैतान मेरे जूतों के नीचे है। म र तपाईँ प्रभु येशूको सन्तान हो कि होइनौ? कतिजना हो प्रभु येशूको सन्तान? कतिजना छ प्रभु येशूको सन्तान? हामी प्रभु येशूको सन्तान हौ। प्रभु येशूले शैतानलाई उयो कुच्लिसक्नु भएको छ, हराइसक्नु भएको छ, तर हामी चाहिँ त्यही शैतानदेखि डराउँछौँ अरे। हामी चाहिँ त्यही भूत प्रेतदेखि डराइरहेको छौँ अरे। यो कहाँको लजिक भयो है? यो कहाँको लजिक भयो? जुन चाहिँ शैतानलाई मेरो प्रभुले, मेरो अब्बा बुवाले कुल्चिनु भएको छ, त्यही शैतानदेखि म भागिरहेको छु। कता भागेको? हामी डराइरहेको छौँ, हामी डराइरहेको छौँ, हामी पुरा यत्रो मन भएर बसिरहेको छौँ। तर प्रभु येशूले त त्यो शैतानको शक्तिहरूलाई क्रुसको मुनि हराइसक्नु भएको छ। उनीहरूलाई के गर्नु भइसकेको छ? उहाँले पराजित गरिसक्नु भएको छ। त हामी किन डराउँछौँ? हामी किन डराउँछौँ? भागा, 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 भागा शैतान, हारा, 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 हारा शैतान। भागा, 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 भागा शैतान, हारा, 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 हारा शैतान। शैतान पहले से हारा हुआ है, खुदा के वचनों से मारा हुआ है। शैतान पहले से हारा हुआ है, खुदा के वचनों से मारा हुआ। हाँ, हारा, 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 हारा शैतान, भागा, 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 भागा शैतान। ओ हारा, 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 हारा शैतान, भागा, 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 भागा शैतान। शैतान का सामना करो, भागेगा। शैतान का सामना करो, भागेगा। शैतान का सामना करो, भागेगा। वो तो पहले से हारा हुआ है, वो तो पहले से हारा हुआ है। हारा, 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 हारा शैतान, भागा, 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 भागा शैतान। के भन्दैछ? हारा शैतान, भागा शैतान। प्रभुले चाहिँ शैतानलाई खेद्नु हुँदैछ अरे हो। शैतान चाहिँ भाग्दैछ अरे कि, तर त्यो शैतानको अगाडि चाहिँ म र तपाईँ भागिरहेको छ अरे, शैतान पछाडिबाट आउँदैछ भनेर। हालेलुया, हालेलुया। शैतान भाग्दैछ प्रभुदेखि, तर त्यो शैतान चाहिँ प्रभुदेखि भागेको, तर हामीले चाहिँ मेरै पछाडि भागेको भनेर चाहिँ शैतानको अघि अघि कुदिरहेको छौँ। त्यसले गर्दा तर प्रभुले मलाई र तपाईँलाई यो शैतानको शक्तिहरूमाथि के दिनुभएको छ? अधिकार दिनुभएको छ। मार्कुसको सुसमाचार, मत्तीको सुसमाचार अध्याय 10 पद संख्या 18। मत्तीको सुसमाचार अध्याय 10 पद संख्या 1 देखि हेरौँ ल। मत्तीको सुसमाचार अध्याय 10 पद संख्या 1। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर, 12 चेलाहरू, तर अहिले हामी प्रत्येकजना पनि चेलाहरू हो, हो कि होइन? हामी प्रत्येकजना पनि प्रभुको चेलाहरू हो, शिष्यहरू, डिसाइपलहरू हो। त यो प्रभुले खालि चेलाहरूलाई होइन, त्यहाँ आफैलाई राख्नुहोस्। इमेजिन गर्नुहोस्, प्रभु तपाईँको अगाडि आउनु भएको छ अनि यो गर्नु हुँदैछ। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारको रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। के गर्नुभयो? उहाँले तिनीहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने। आज अशुद्ध आत्माले हामीलाई घरबाट निकालिरहेको छ। भित्रबाट अशुद्ध आत्मा घरमा छ भने बन दैलोबाट ढकढकायो भने फुत्तै कुदेर हामी बाहिर, घरदेखि बाहिर पुग्छौँ। त शैतानले हामीलाई कुदाएर घरदेखि बाहिर निकालिरहेको छ। तर प्रभुले के भन्नुहुँदैछ? प्रभुले भन्नुहुँदैछ, चेलालाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने, उनीहरूलाई पो निकाल्ने त, उनीहरूले हामीलाई निकाल्नु त होइन नि। प्रभुले हामीलाई अधिकार दिनुभएको छ अशुद्ध आत्माहरूलाई निकाल्ने र हर प्रकारका रोग, हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। हालेलुया, हालेलुया। आफ्नो एउटा हात माथि उचाल्नुहोस्, अर्को हात छातीमा राख्नुहोस्, मेरो पछाडि दोहोऱ्याउनुहोस्। प्रभु येशूले मलाई अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार दिनुभयो। उहाँले मलाई साँप, बिच्छू अनि सबै शत्रुको शक्तिहरूमाथि अधिकार दिनुभयो, त्यसलाई कुल्चिने अनि प्रभु येशूको क्रुसको द्वारा विजयी हुने अधिकार उहाँले आफ्नो नामद्वारा मलाई प्रदान गर्नुभयो। हालेलुया, हालेलुया, हालेलुया।
त प्रभुले मलाई र तपाईँलाई के दिनुभयो? मिठाई दिनुभयो, रसमलाई दिनुभयो, रसगुल्ला दिनुभयो, लड्डु दिनुभयो, होइन? त्योभन्दा बेसी अनमोल उहाँले अधिकार दिनुभयो शैतानको शक्तिहरूलाई धपाउने। रोमीहरूको नामको पत्र अध्याय 16 पद संख्या 20। रोमीहरूको नामको पत्र अध्याय 16 पद संख्या 20 हामी हेरौँ त। वचनले भन्छ, शान्तिका परमेश्वरले, शान्तिका परमेश्वरले चाँडै नै, चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चिनु हुनेछ। कसको? उहाँको खुट्टा होइन, तिमीहरूको खुट्टा मुनि पो त हौ। प्रभुको वचनले के भन्नुहुँदैछ? प्रभुले भन्नुहुँदैछ, वचनले भन्दैछ, शान्तिको परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चिनु हुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्। हाम्रो खुट्टा मुनि शैतान मर्नेछ। हाम्रो खुट्टा गनाएर होइन है, प्रभुको शक्तिद्वारा, सामर्थ्यद्वारा, प्रभुले हाम्रो खुट्टाले द्वारा शैतानलाई कुल्चिनु हुनेछ। अनि यो कुल्चिएर प्रभुले हामीलाई विजय दिनुहुनेछ उहाँको सामर्थ्य नाममा। प्रभु येशूमा कतिजनाले विश्वास गर्नुहुन्छ? प्रभु येशूमा कतिजनाले विश्वास गर्नुहुन्छ? खोल्नुहोस् मार्कुसको सुसमाचार अध्याय 16 पद संख्या 17 अनि 18। मार्कुसको सुसमाचार अध्याय 16 पद संख्या 17 अनि 18। विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछ। विश्वास गर्नेसँगहरू है, विश्वास गर्नेसँग है। प्रभुले भन्नुभयो, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ। कुन चाहिँ चिन्ह हुनेछ? मेरो अनुहार राम्रो हुनेछ, मेरो एउटा फोका हुने छैन, म राम्रो देख्ने छु। होइन, प्रभुले के भन्नुहुँदैछ? विश्वास गर्नेहरूसँग यो हुनेछ के मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछ। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, अन्य भाषामा, अगम्य भाषाहरूमा बोल्नेछन्। अनि वचनले अगाडि भन्छ, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैनन्। तिनीहरूले रोगीमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। हालेलुया, हालेलुया। यो पाँचवटालाई चाहिँ मेसियानिक गिफ्ट्स भन्छ, मेसियानिक वरदान, मेसियानिक वरदान भन्छ यो पाँचवटालाई। उनीहरूले भूत धपाउनेछन्, अन्य भाषा बोल्नेछन्, अनि सर्पलाई उठाउनेछन्, विष पिए तापनि केही पनि हुने छैन, अनि त्यो रोगीहरूमाथि हात राख्दाखेरि उनीहरू निको हुनेछ। यिनीहरूलाई मेसियानिक, मसायाले दिनुभएको, मसिहाले दिनुभएको मेसियानिक गिफ्ट्स हुन्। अनि यो चौथा जुन चाहिँ छ नि, उनीहरूले विष पिए तापनि केही पनि हुने छैन। प्रभुले साँच्चै नै यो गर्नुहुन्छ। मेरो जीवनमा घटना घटेको छ, मेरो जीवनमा घटना घटेको छ। एकपल्ट एउटा इन्टिरियर भिलेजमा जाँदाखेरि त्यो कुनै को त्यो सबै कोही पनि क्याथोलिक थिएन त्यो जग्गामा है, कोही पनि क्याथोलिक थिएन। खालि त्यो मुनिपट्टि एउटा ग्रेभयार्ड थियो। त्यो ग्रेभयार्डको आशिष गर्नु जाँदाखेरि चाहिँ, फादरसँग हामी जाँदाखेरि चाहिँ, टिम जाँदाखेरि चाहिँ, त्यहाँदेखिको त्यो एउटा परिवारमा उनीहरूले जबरजस्ती हामीलाई निम्त्याए। हामी गए त्यो परिवारमा। त्यहाँदेखिको त्यो घरमा जाँदाखेरि चाहिँ उनीहरूले चिया दिए। चिया दिँदाखेरि चाहिँ जुन चाहिँ मेरो कप थियो, त्यसमा चाहिँ केही मिलाएको थियो, शैतानको शक्तिको, जादु टोनाको केही मिलाएको थियो। अनि म जहाँ पनि जे पनि खान्छु, त्योभन्दा अगाडि म हात यसो राखेर प्रार्थना गरेर मात्रै खान्छु। अनि जब त्यति बेला मेरो कप अलग्गै राखेको थियो, ट्रेमा पनि अलग्गै राखेको थियो, मेरो अगाडि राख्यो।
जस्तो मैले मेरो हात यसरी राखेँ, कप चाहिँ, चियाको कप चाहिँ आफै पल्ट्यो। कप चाहिँ आफै, कोही केही छुएको छैन, केही पनि भएको छैन, टेबल मात्र राखेको छ, जस्तो हात राखेँ त्यस्तै पल्ट्यो। अनि त्यो परिवारले फेरि चिया ल्याएन पनि। हालेलुया, हालेलुया। त्यहाँदेखिको अलिकति हामीलाई त्यो इफेक्ट पर्यो, अलिकति नखाए तापनि अलिकति इफेक्ट पर्यो, तर आराधना बस्नुको बादमा त्यो प्रभुले छुटकारा दिनुभयो। त यसरी प्रभुले साँच्चै, यो चाहिँ मेरो पर्सनल जीवनको एक्सपिरियन्स हो, मेरो पर्सनल जीवनको एक्सपिरियन्स हो। साँच्चै प्रभुले चाहिँ हामीलाई संरक्षण दिनुहुन्छ। साँच्चै यो जुन चाहिँ वचनमा दिएको एक एकवटा कुरा चाहिँ सत्य हो। त्यसले गर्दा मलाई र तपाईँलाई अधिकार दिएको छ शैतानको शक्तिलाई धपाउनु, धपाउनु, धपाउनु। अनि म यो टेक्निक म अहिले तपाईँलाई सिकाउँछु, बाइन्डिङ एन्ड कास्टिङ। जो जसले हिन्दी एटेन्ड गर्नुभएको छ, तपाईँहरूलाई थाहा छ है। अनि यो नेपाली सेसनमा जो नयाँ नयाँ हुनुहुन्छ, उहाँलाई म सिकाउँदैछु बाइन्डिङ एन्ड कास्टिङ। तर यो प्रार्थना गर्नुको अगाडि याद राख्नुहोस्, तपाईँले आफैलाई पनि पश्चाताप गरेर भन्नुपर्छ, प्रभु, म तपाईँको आलो रगत लिएर मेरो प्राण, मेरो मन, शरीर, आत्मा अनि आफैलाई, मेरो परिवारलाई टाउकोदेखि खुट्टासम्म म बाँध्दछु। बाँध्नुपर्छ। पहिला पवित्र रगतले आफूलाई बाँध्नु पर्यो, नभए शैतानको शक्तिले तपाईँलाई एफेक्ट गर्न सक्छ, तपाईँको परिवारलाई एफेक्ट गर्न सक्छ। किनकि शैतानले डिरेक्टली तपाईँलाई एफेक्ट गर्न सकेन भने पनि तपाईँको परिवारलाई एफेक्ट गर्छ। परिवारलाई एफेक्ट गर्यो भने अटोमेटिकली तपाईँ पनि टेन्सनमा आउँछ, त्यो शैतानले आफ्नो जग्गा पाइहाल्यो, होइन? त्यसले गर्दाखेरि एभ्री डे पवित्र रगतलाई, प्रभु येशू, तपाईँको पवित्र रगत लिएर तपाईँको पवित्र नाममा म मेरो शरीर, मन, आत्मा, परिवार, घर अनि सबै वस्तु, सबै साथीहरू, प्रत्येकजनालाई तपाईँको आलो रगतले बाँध्दछु, तपाईँको हृदयमा समर्पित गर्दछु। आमेन। यो प्रार्थना चाहिँ सधैँ गर्नुपर्छ। अनि त्यसको बादमा जब हामीले कुनै पनि आत्मा देख्दछौँ, हर प्रकारको आत्मा हुन्छ, माइल्ड आत्माहरू हुन्छ, मेजर आत्माहरू हुन्छ। मेजर जुन चाहिँ मेजर पोजेसन केसहरू छ, मेजर शैतानको शक्ति चढेकोहरू, त्यसमा तपाईँले यो केही पनि गर्नु सक्नु हुँदैन। त्यसको लागि स्पेसली डेजिग्नेटेड प्रिस्टहरू छन्, पुरोहितहरू छन्, जसले एक्सोर्सिजम गर्नेछन्। तर हाम्रो निजी जीवनमा पनि माइल्ड रूपले शैतानी शक्तिहरूले तनाव ल्याउन सक्छ, सुसाइडको आत्मा हुनसक्छ, मर्डरको आत्मा हुनसक्छ, कुनै पनि प्रकारको मृत्युको आत्मा हुनसक्छ, एक्सिडेन्टको आत्मा हुनसक्छ, हाम्रो परिवारमा झगडाको आत्मा हुनसक्छ, जुनै पनि प्रकारको आत्माहरू हुनसक्छ, बिमारीको आत्माहरू। सबै बिमारीहरू शारीरिक रूपले हुँदैन, कहिले कहिले शैतानी रूपले पनि बिमारी आउँछ, बिमारीको आत्मा। अनि डिसोबिडियन्सको आत्माहरू, कुरा नसुन्ने है, डिसोबिडियन्सको आत्माहरू, नराम्रो नराम्रो खाने, एडिक्सनको आत्माहरू हुन्छ। त्यसको माथि चाहिँ तपाईँको अधिकार छ, त्यसको माथि चाहिँ तपाईँको अधिकार छ। तर जुन चाहिँ यो प्रार्थना गर्नुहुन्छ, यो प्रार्थना चाहिँ तपाईँले अरूको लागि गरिदिनु सक्नु हुँदैन, केवल तपाईँको परिवारको भित्र जतिजना छ नि, तपाईँको परिवारको भित्र त्यतिजनालाई मात्रै। अब तपाईँको परिवारदेखि अलिकति उता पर तपाईँको साथी भयो भने तपाईँले उनीहरूलाई यो प्रार्थना सिकाउन सक्नुहुन्छ। उहाँले आफ्नै परिवारको लागि गर्नु पर्यो, तपाईँले गर्नु हुँदैन, तपाईँले गर्नु सक्नु हुँदैन। खालि तपाईँको परिवार जुन चाहिँ सर्कल छ, फर्स्ट डिग्री तपाईँको परिवार छ, त्यो त्यतिजना भरिमा मात्रै तपाईँले यो प्रार्थना गर्न सक्नुहुन्छ। त अहिले समय 1 मिनट मात्र रहेको छ। सेकेन्ड सेसन छिटो जोइन गरिहाल्नुहोस्। 5 मिनटको बादमा म यो कन्टिन्यू गर्छु, त्यहाँदेखिको आराधना सुरु गर्छु। ल, कन्टिन्यू गर्छु, त्यहाँदेखिको आराधना सुरु गर्छु। त्यसले गर्दा 5 मिनटको बाद टक्कै 8:11 भएको छ, 8:16मा हामी टक्कै सेसन सुरु गर्नेछौँ। छिटो जोइन गर्नुहोस्। Praise the Lord.